नमस्कार साथीहरु, रत्नपुर एग्रिकल्चरमा तपाईहरुलाई स्वागत छ। साथीहरु, आज चाहिँ म काठमाडौँको सबैभन्दा ठूलो तरकारी बजार जुन कालीमाटीमा छ, यहाँ चाहिँ विभिन्न प्रकारका साग सब्जीहरुदेखि लिएर विभिन्न प्रकारका तरकारीहरु एकदमै ठूलो बजार जुन कालीमाटीमा छ, यहाँको भिडियो तपाईहरुलाई देखाउन गइराखेको छु। कृपया मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला, मेरो भिडियोहरूलाई लाइक गरिदिनु होला, केही सल्लाह सुझावहरू छन् भने अवश्य कमेन्ट गर्नुहोला। म यस्तै एग्रिकल्चर सम्बन्धी नयाँ नयाँ भिडियोहरू तपाईहरु माझ ल्याउने प्रयास गर्ने नै छु। नेपालको सबैभन्दा ठुलो तरकारी बजार जुन कालीमाटीमा छ, यहाँ कतिपय साथीहरूले जुन यो बजार अहिलेसम्म देख्नु भएको नहुन पनि सक्छ, लागि चाहिँ यो भिडियो केही नयाँ हुन सक्छ।
दाइ, गोलभेडा चाहिँ कति छ अहिले किलोको?
किलोको 30 रुपियाँ हो।
किलोको 30 छ है। धेरै सस्तो छ नि होइन अहिले?
30, 20 राम्रै छ।
हस्, धन्यवाद दाइ। नमस्ते आमा, अहिले आलुहरू कति छ धानीको?
धान 140 30।
ए, 140 30 छ है। नयाँ आलु है। कहाँबाट आउँछ आलु चाहिँ?
यता बनेपा सापको।
ए, भक्तपुर होइन? माछा बजार बसेको है।
सुकेको सिद्रा माछा चाहिँ होइन, सिद्रा भन्नु।
सिद्रा माछाहरू, ए सिद्रा माछाहरू हो। सिद्रा सानो सानो ठुल्ठुलो पनि रहेछ।
त्यो चाहिँ माछा भयो, यिनीहरू सिद्रा भयो होइन। माछा बजार भन्ने चाहिँ अगाडि काँचो माछालाई भन्ने
ए, काँचो माछा हो। जस यहाँ सिद्राको प्रडक्टहरू छ। यो चाहिँ प्राउन हो।
हो।
ए, सिद्रा। हामी यहाँबाट चाहिँ अर्को पछाडिपट्टिको ठुलो बिल्डिङमा जानको लागि चाहिँ यहीँबाट जुन आलुहरू अनि अरू तरकारीहरू पाउने ठुलो बिल्डिङ छ। यहाँको बिल्डिङमा चाहिँ धेरैजसो यताको साइडमा चाहिँ आलु प्याजहरू पाइन्छ, लसुनहरू पाइन्छ भने यता साइडमा चाहिँ विभिन्न प्रकारका हरियो सागपात बाहेक अरू तरकारीहरू काउली, बन्दादेखि लिएर विभिन्न फर्सीहरू, भ्यान्टाहरू, गाजरहरू अनि यस्तै कागतीहरू, यस्तै प्रकारको तरकारीहरू चाहिँ यो बिल्डिङमा पाइन्छ।
कमर के ऊपर भी यो
साथीहरू, भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। मेरो च्यानलमा केही कमी कमजोरीहरू छन् भने केही सल्लाह सुझावहरू मलाई कमेन्ट गर्नुहोला। म यस्तै नयाँ नयाँ भिडियोहरू तपाईहरुमाझ ल्याउने प्रयास गर्ने नै छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।